नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। यति बेला हामी सुनसरीको इटहरीमा रहेको एउटा मन्टेश्वरी अर्थात् प्री स्कुलमा छौँ र जुन विद्यालयले केही समयदेखि इटहरीमा निकै राम्रो चर्चा पनि पाएको छ र सामाजिक क्रियाकलापमा समेत सो विद्यालय निकै अगाडि देखिएको छ। त्यो विद्यालय अर्थात् मन्टेश्वरी के गरिरहेको छ भनेर हामी त्यही विद्यालयमा पुगेका छौँ र हामी यतिखेर किन्डर पिल्लर नामक सो मन्टेश्वरीको प्रमुख डाइरेक्टर श्रुति शर्मासँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यो नयाँ शैक्षिक सत्र सुरु भएको छ। तपाईँहरू चाहिँ यहाँ एउटा मन्टेश्वरी पद्धतिको विद्यालय चलाइरहनु भएको छ।
हजुर।
सरकार एकातिर विद्यार्थी खोज्दै, सामुदायिक विद्यालयका विद्यार्थी खोज्दै टोल टोलमा पुगिरहेको छ। तपाईँहरू निजी विद्यालय निर्धक्क साथ चलाइरहनु भएको छ। सबैभन्दा पहिले भनिदिनुहोस्, तपाईँको किन्डर पिल्लर के हो, कहिले स्थापना भयो र के उद्देश्यका साथ स्थापना भयो?
किन्डर पिल्लर स्थापना भएको 2 वर्ष भइसक्यो हाम्रो। हामी चाहिँ एउटा प्री स्कुल हो अहिलेलाई चाहिँ। प्री स्कुल भन्दाखेरि स्कुलभन्दा अगाडि बच्चालाई प्रिपेयर गर्ने भन्दा अब जस्तो क्लास 1 देखि स्कुल हो, त्योभन्दा पहिला बच्चालाई शिक्षाको लागि वातावरण बनाउने, उसलाई स्कुलको लागि तयार पार्ने उद्देश्य जुन छ त्यो उद्देश्यले यो स्कुल स्थापना गरेको हो, जसले गर्दा बच्चाको मनमा स्कुलको भय नहोस्, उसले एउटा स्वच्छ वातावरण, सुरक्षित वातावरणमा ग्रो गर्न पाओस्, त्यो इन्टेन्सनले, प्र्याक्टिकल वेमा सिकाउनको इन्टेन्सनले, त्यो उद्देश्यले नै हामीले यो स्कुलको स्थापना गरेको 2 वर्ष भयो।
जस्तो के आरोप लाग्ने गर्छ भने अधिकांश इसाई प्री स्कुल भन्नुभयो यहाँले, जसलाई मन्टेश्वरी पनि भनेर परिचित छ, मन्टेश्वरी भन्दा धेरैले बुझ्छन्।
हजुर।
मन्टेश्वरी पढाउने भनेपछि चाहिँ अलिकति महँगो फी लिने र चाहिँ अभिभावकहरूको ढाड सेक्ने गरिन्छ भन्ने पनि आरोप लाउँछन् अभिभावकहरू, त्यस्तो हो?
होइन, बिल्कुल पनि होइन, त्यो चाहिँ एकदमै होइन। हामी चाहिँ के छ भन्दाखेरि त्यो एउटा आरोप जुन लागेको छ त्यो मलाई पर्सनली थाहा भएन कुन बेसिसमा लागेको छ, तर हाम्रो चाहिँ क्वालिटी बुझ्दाखेरि हामीले बच्चाहरूलाई जुन सुविधाहरू दिएको छौँ, जुन उनीहरूलाई सुविधा भनौँ, फेसिलिटी भनौँ, जे उनीहरूलाई वातावरण दिएको छौँ, त्यो हेरेर हामी पक्कै पनि एक्सपेन्सिभ छैनौँ। हाम्रो कम्पेरिटिभली मार्केटकै रेटमा नै राखेको छ हामीले फिसहरू, र ढाड सेक्ने उद्देश्य त पक्कै पनि छैन हाम्रो।
तपाईँको विद्यालय अन्य विद्यालयहरू अन्य मन्टेश्वरी भन्दा के कुरामा फरक छ र तपाईँ के कुरामा चाहिँ आफ्नो गुणस्तरीयता यो छ भनेर दाबी गर्नुहुन्छ?
अरू स्कुलभन्दा भिन्न भन्नुपर्दाखेरि हाम्रो चाहिँ जुन स्कुल छ त्यो अलिकति अमेरिकन फर्मेटमा छ। के भन्दाखेरि जस्तो हाम्रो स्कुलको करिकुलम प्लानिङ, हाम्रो एलन बुथ चर्च भन्ने हुनुहुन्छ तपाईँको अमेरिकन प्रोफेसर, उहाँ चाहिँ चाइल्ड साइकोलोजीमा लागेकै 25 वर्ष भयो। चाइल्ड साइकोलोजी रिलेटेड करिकुलम उहाँले प्लान गर्नुहुन्छ। बच्चा चाहे अमेरिकाको होस्, चाहे इन्डियाको होस्, चाहे नेपालको होस्, चाहे विश्वको कुनै पनि भागको होस्, बच्चा बच्चै हुन्छ, उसको साइकोलोजी सेम हुन्छ। अनि त्यो बच्चाको साइकोलोजीलाई बुझेर हामीले उनीहरूलाई भयरहित वातावरण, उसलाई सिक्ने माहौल कसरी बनाउन सक्छौँ, उसले कसरी सिक्छ प्र्याक्टिकली, पढ्नै पर्छ, हात पक्रेर क ख ग घ लेखाउने होइन, उसले आफ्नै इच्छाले सिकोस्, आफ्नै इच्छाले धेरै कुरा बुझोस् भन्ने हाम्रो धारणा छ र हामी त्यसैलाई फलो गर्छौँ। प्र्याक्टिकल बेस्ड लर्निङ गराउँछौँ। जस्तो धेरै कुरामा अब प्र्याक्टिकल भन्दाखेरि तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। भेजिटेबल पढाउँदैछौँ भने हामी बच्चालाई बजार नै लान्छौँ। बजार लगेर यो भेजिटेबल मार्केट हो, this is a tomato, tomato is red in color, it's circle in shape and it's soft. उसले के सिक्यो त? यो चारवटा कुरा सिक्यो उसले। उसलाई पढाएको जस्तो पनि भएन नि त, उसले यो पढेन तर उसले सिक्यो, कलर पनि सिक्यो, सेप पनि सिक्यो, भेजिटेबल पनि सिक्यो, यो तरिकाले। प्लस अर्को के छ भन्दाखेरि हामी आफ्नो इक्जाम्पल लिँदा पनि इक्जामको लागि पढ्दा कसैलाई रटेर पढेको याद हुन्छ, कसैलाई लेखेर पढेको याद हुन्छ, कसैलाई हेरेर पढेको याद हुन्छ। हामी के फलो गर्छौँ? तिनटै कुरालाई फलो गर्छौँ। जस्तो ए पढाउँदैछौँ भने पहिला उसलाई लेखाएर पनि देखाउँछौँ, त्यसपछि बोर्डमा लेखाएर पनि लेखेर देखाउँछौँ भिजुअल, then गानामा पनि सिकाउँछौँ। जुन बच्चाले भिजुअल सिक्छ उसले हेरेर सिक्यो, जुन बच्चाले गाना गाएर सुनेर सिक्छ उसले गानाले सिक्यो, र त्यो तरिकाले पढाउँदै गएपछि उसलाई डेफिनेटली गाह्रो हुँदैन। यो अलिकति फरक छ हाम्रो स्कुलमा। विद्यार्थी यहाँ स्कुल आएपछि घर जान मान्दैन, त्यो हाम्रो स्कुलको लागि एउटा प्लस पोइन्ट पनि हो। तपाईँले हेर्दै हुनुहुन्छ आफैले पनि, हामी कहाँ बच्चा धेरै छैन, हामीले नलिएकै हो, नलिन सके होइन, लिन सक्छौँ तर नलिएकै हो, किनभने केयर पनि गर्नु पर्यो।
सानो बच्चामा पढाइभन्दा पनि केयर इम्पोर्टेन्ट छ होइन। जस्तो एलनले के भन्नुहुन्छ भने बच्चा जन्मेको दिनदेखि लिएर 2000 दिन धेरै इम्पोर्टेन्ट हुन्छ अरे। भनेपछि 1.5 6.5 वर्षसम्मको उमेरमा उसको ब्रेन हामीभन्दा 1000 टाइम्स डेभलप्ड हुन्छ। त्यो उहाँले हावातालमा भन्नु भएन, सर्वे नै गरे हो, रिसर्च नै गरे हो। एक्जाम्पल त्यसको दिँदा उहाँले हामीलाई के भन्नुभयो भने हामीले बिकममा पढेको याद छैन, तर हामीले ए फर एप्पल याद छ, बाबा ब्ल्याक सिप याद छ, ट्विङ्कल ट्विङ्कल याद छ। किन भन्दाखेरि त्यो एजमा रमाएर खेलेर पढ्यौँ। हामी चाहिँ त्यही फलो गर्छौँ, ब्रेन बेस्ड लर्निङ। सबैको ब्रेनको क्यापेसिटी डिफ्रेन्ट छ, सबैको आफ्नो आफ्नो एरियामा डेभलपमेन्ट छ, सबैलाई फ्री वातावरण उसको इच्छाले उसको हिसाबले पढाउने हामी कोसिस गर्छौँ।
जस्तो तपाईँको बेसका विद्यालयहरू, यो चाहिँ मन्टेश्वरी विद्यालयहरू जुन तपाईँकै संरचनामा छन्, यो चाहिँ पूर्वमा कतिवटा छन् यस्ता विद्यालयहरू?
पूर्वमा इटहरीमा छ एउटा होइन, विराटनगरमा हामी अब आउने सत्रदेखि नै खोल्दैछौँ। पूर्वमा चाहिँ यहाँ दुईवटा मात्रै छ हाम्रो अहिले। हजुर
जस्तो के अधिकांश, मैले अघि पनि अलिकति कुरा त उठाएँ, फेरि पनि म त्यसलाई नै जोड्न चाहेँ।
हजुर।
अधिकांश चाहिँ अभिभावकहरू इटहरीको सबैभन्दा महँगो मन्टेश्वरी विद्यालय जहाँ चाहिँ पढाउन सामान्य हैसियत भएका अभिभावकले सक्दै सक्दैनन् भन्ने कुरा पनि आएछ। पहिले त्यो प्रस्ट्याइदिनुहोस्, किन त्यसो भन्छन् र अरूभन्दा तपाईँकोमा कति फी चाहिँ महँगो छ?
म सबै त्यस्तो अभिभावकहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने हावामा सुनेको कुरामा नजाउँ, नपत्याउँ, यहाँ आउनुहोस्, बुझ्नुहोस्। किनभने मेरो बुझाइअनुसार यहाँ पढ्ने पेरेन्टहरूले पनि के भन्नुभएको छ भने गेटमा एडमिसन गर्न आउँदा पनि म्याम बाहिरको मान्छेले यहाँ धेरै महँगो छ नछिर्नुहोस् भनेको थियो अरे। उहाँहरूलाई के रिक्वेस्ट गर्छु भने छैन, म तपाईँलाई कम्पेरिटिभली पनि भन्दाखेरि मेरो अरू स्कुलभन्दा महँगो छैन, यहाँ आउनुहोस्, बुझ्नुहोस्, म I'm ready to answer. हामी छैनौँ, हावातालमा नजाउँ, हल्लामा नजाउँ।
जस्तो तपाईँ विद्यालय त सञ्चालन गर्नुहुन्छ नै, यसको डाइरेक्टर हुनुहुन्छ, त्यसका अलावा सामाजिक क्रियाकलापमा पनि चाहिँ अगाडि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो अब समग्रमा मान्छेले बुझ्दा चाहिँ यो विद्यालय सञ्चालन गर्नु भनेको नाफाकै लागि हो, नाफामुखी हो भन्छन्, तर तपाईँले अलिकति त्यसलाई चेन्ज गरेर समाजसेवामा पनि हात हाल्नु भएको छ।
प्रफिट मेकिङ सबैको उद्देश्य हुन्छ। हेर्नुहोस्, कुनै पनि संस्था प्रफिट बिना चल्दैन, तर प्रफिट लिने एउटा लिमिट हुन्छ होइन। अब हामीले पनि शिक्षा क्षेत्रमा लागेको धेरै वर्ष भयो। म 13 वर्ष 14 वर्षदेखि शिक्षामा लागेको छु। पहिला डिपिएस धरानमा पढाउँथेँ, डिपिएस विराटनगरमा पढाएँ, युरोकिड्समा पढाएँ, अहिले पनि म फ्रेन्चको अध्यापिका नै हो। शिक्षा क्षेत्रमा लागेकोले शिक्षामै केही गरौँ भनेर मैले स्कुल खोल्या हो। प्रफिटको जहाँसम्म कुरा आउँछ डेफिनेटली सबैले प्रफिटको लागि गर्छ, हामीले पनि गरे हो। तर जुन एउटा रेन्ज हुन्छ त्यो हामीले प्रफिटको रेन्ज र मार्जिन धेरै राखेको छैनौँ होइन। जहाँसम्म कुरा आयो सामाजिक क्रियाकलाप, मन्टेसरी भनेपछि बच्चाहरूको एउटा सेप गर्ने हो। एउटा भनाइ छ नि, सानो बच्चाहरू भनेको काँचो माटो हुन्छ, जसरी हामीले ढाल्यौँ त्यसरी हामीले उनीहरूलाई सामाजिक रेस्पोन्सिबिलिटीको बारेमा, सोसियल रेस्पोन्सिबिलिटीको बारेमा हामीले ज्ञान दिनुपर्छ। जस्तो पेरेन्ट्स हामीले जस्तो अनाथ आश्रम हामीले बच्चालाई कहिलेकाहीँ लान्छौँ, उहाँ लगेर उनीहरूलाई हामीले उनीहरू सानो तिमी ठुलो भन्न खोजेको होइन, उहाँहरूलाई हामीले लगेर के भन्छौँ भने तपाईँहरू हेर्नुहोस्, तपाईँहरूसँग पेरेन्ट हुनुहुन्छ, सबैजना हुनुहुन्छ, उहाँहरूले तपाईँलाई हेल्प गर्नुहुन्छ, सो भ्याल्यु देम। उनीहरूलाई तपाईँले सबै कुरामा प्रब्लम नगर्नु, they are doing good for you. त्यस्तै गरेर जस्तो मैले यहाँ एउटा अनाथ आश्रम बाल आश्रमको नानीलाई यहाँनिर शिक्षा गराउँदैछु फ्रीमा। त्यो के भन्दाखेरि मैले उसलाई दया गरेर माया गरेर गरे होइन, एउटा बच्चाले शिक्षा पाउनु भनेको हक हो उसको। र त्यो सानो नानी, धेरै नै सानो 2 वर्षको नानीलाई अरू कतै ल्याउनुभन्दा मैले पढाउँछु भने। सेम वेमा अस्ति बाढी आउँदाखेरि हामी आफ्नो घरको सुरक्षित वातावरणमा बसिरहेको थियौँ, बच्चालाई पनि त्यही भने हामी सबै सुरक्षित वातावरणमा घरभित्र सुरक्षित थियौँ। कतिको घर टुटे, बाहिर बस्न बाध्य भयो, हामीले हामीसँग छ भने हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ भनेर हामीले करिब 25,000को चेक मेयर साहबलाई हस्तान्तरण गऱ्यौँ। त्यो बाहेक मन्टेसरी एसोसिएसनबाट पनि हामीले केही रकम हस्तान्तरण गऱ्यौँ। वृद्ध यो नगर प्रहरीभित्र जुन वृद्धाश्रम छ त्यहाँ पनि हामीले एकपल्ट खाजा खानाहरू दियौँ। सामाजिक रेस्पोन्सिबिलिटी हामी सबैले आफ्नो आफ्नो तर्फबाट गर्न सक्छौँ। सबैलाई हामीले चेन्ज गर्न सक्दैनौँ, तर एकजनाले दुईजनालाई पनि गऱ्यो भने एउटा चेन्ज आउँछ जस्तो मलाई लाग्छ।
अब चाहिँ के छन् योजनाहरू तपाईँको चाहिँ यो किन्डर पिल्लर स्कुलका योजनाहरू?
स्कुललाई अझ भोलि हिजो जे थियो त्योभन्दा अझ बेटर नै बनाउँदै जाने हाम्रो उद्देश्य छ। क्लास पनि थप्दै जाने हाम्रो उद्देश्य छ। सकेसम्म प्राइमरी लेभलमा लाने हाम्रो उद्देश्य छ फ्युचरमा। र इटहरीकै पेरेन्टहरूलाई एउटा राम्रो एजुकेसन, राम्रो केयर दिन पनि हाम्रो एकदमै इन्टेन्सन हो, नोबल इन्टेन्सन नै हो।
यहाँको पब्लिकसँग मिलेर भनौँ, म्यानेजमेन्टसँग मिलेर, प्रशासनसँग मिलेर पनि हामीले फ्युचरमा जे सोसियल रेस्पोन्सिबिलिटी पुरा गर्ने हो त्यो गरेर, प्लस बच्चालाई केयर कन्सर्नमा कतै पनि कम्प्रोमाइज नगरेर अझै बढाउँदै लाने हाम्रो उद्देश्य छ।
जस्तो इटहरीवासी जो हुनुहुन्छ, जो एउटा भ्रम पालेर बस्नुभएको छ,
हजुर
अरू बुझ्नेले त बुझ्नु भएकै छ, तर अब त्यस्ता मान्छेहरूले पनि तपाईँको यो चाहिँ मन्टेश्वरी विद्यालयलाई किन रोज्नुपर्ने, के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ?
हजुर हजुर। हेर्नुहोस्, परिवर्तन बिस्तारै नै आउँछ होइन। म 2 वर्ष अगाडि आउँदाखेरि जे परिवर्तन थिएन, जे कुराहरू यहाँ थिएन, पेरेन्ट्सहरूले नबुझ्या भनौँ या थाहा नभएको हुनसक्छ, जस्तो हामीले पढेको सिस्टम र अहिलेको सिस्टममा फरक छ होइन। त्यो परिवर्तन आइरहेछ, फ्युचरमा पनि आउँछ। पेरेन्ट्सलाई चाहिँ म सबैलाई एकपल्ट भिजिट गर्नु स्कुल, हेर्नुहोस्, हामीले दिएको सुविधा बुझ्नुहोस्, हामीले दिएको एजुकेसनको बारेमा बुझ्नुहोस्, बाहिरको हल्ला या रुमरमा नगएर please visit us once, talk to us, see our infrastructure, then decide the best for your child. यहीँ राख्नु भनेर मैले कहिले पनि कसैलाई पनि भनिनँ। आउनुहोस्, हेर्नुहोस्, विश्वास गर्नुहोस्, आफैले चित्त बुझाउनुहोस् अनि मात्रै हाल्नुहोस्। भ्रममा नजाउँ, रुमर्समा नजाउँ, त्यो चाहिँ भन्छु। अर्को चाहिँ विराटनगरमा पनि सेन्टर खुल्दैछ म्याम, तपाईँले फेरि यहाँ केयर नगर्नु होला कि भन्ने पनि भन्छन्। त्यो पनि प्लिज कसैको मनमा नआओस्। एउटै कुराको 10वटा ब्रान्च खुल्छ होइन, त्यो त यहीँको लागि राम्रो। भोलि हामीले यहीँको विद्यार्थीलाई विराटनगर सेन्टर पनि भिजिट गराउँछौँ, त्यहाँकोलाई यहाँ भिजिट गराउँछौँ, इन्टर स्कुल एक्सचेन्ज हुन्छ, त्योहरू पनि हाम्रो एजेन्डामा छ, त्यो प्लानहरू पनि गर्छु। त्यही भएर पेरेन्ट्सलाई सबैलाई एकदम विनम्र रिक्वेस्ट, रुमरमा नजाउँ, एकपल्ट स्कुल भिजिट गरौँ, हेरौँ, आफैले फिल गरौँ, त्यसपछि डिसाइड गरौँ।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, thank you.